आउँदाखेरि, सङ्गति गर्दाखेरि, यहाँ आउँदाखेरि चाहिँ तपाईले येशूलाई देख्नुभयो? यो प्रश्न हो आज है। येशू प्रभुलाई तपाईले यहाँ देख्नुहुन्छ अनि तपाई यहाँ मण्डली आउनुहुन्छ अनि कसको निम्ति आउनुहुन्छ? आफ्नै निम्ति आउनुहुन्छ? पास्टर बाले भनेको र कारणले तपाई पास्टर बाको निम्ति आउनुहुन्छ? साथीले जाउँ जाउँ भन्नुभयो अनि तपाई आउनु भएको हो, हैन? या एल्डर बाले, डिकन बाले, अनि कसैले भन्दाखेरि तपाई आउनु भएको हो कि हैन? मेरो आफ्नै लागि गएको भनेर भन्नुहुन्छ कि हैन? तपाई यहाँ आउनुभएको छ सङ्गति गर्नको लागि। किन यो प्रश्न आज खडा हुँदैछ त हाम्रो माझमा? यदि पास्टर बाको निम्ति आउँदै हुनुहुन्छ भनेदेखि पास्टर बाले फोन गरिन्जेल, वास्ता गरुन्जेल हरेक विश्वासी दाजुभाइहरू मण्डली आउँछ। त तपाईँ यहाँ आउनुभयो, पास्टर बाले भनेर आउनुभयो भनेदेखि म तपाईँलाई भन्छु, पास्टर बाले वास्ता गरुन्जेल तपाईँ आउनुहुन्छ। उहाँले भ्याउनु भएन, उहाँ आफै समस्यामा हुनुहुन्छ भने तपाईँ आउन सक्दैन। साथीभाइले भनेको आधारमा तपाईँ आउँदै हुनुहुन्छ भने पनि तपाईँले केही समय आउनुहुन्छ। यानि कि यहाँ उपस्थित भएका हाम्रो प्रभुका जनहरू, तपाईँ आउँदै हुनुहुन्छ, अरूले भनेको आधारमा, अरूले जाउँ जाउँ भनेको आधारमा आउँदै हुनुहुन्छ भनेदेखि चाहिँ त्यो केही समयको लागि हो। अनि तपाईँको मनमा उब्जिन सक्छ, अब हामीले सोध्दै गयो भने थुप्रै प्रश्न क्वेसनको एन्सरहरू आउन सक्छ, होइन? होइन, म आफ्नै निम्ति जान्छु, आफ्नै निम्ति जान्छु म चाहिँ त्यहाँनिर भन्नुहुन्छ भने पनि त्यसमा पनि समस्या छ। हेर्नुहोस् है त, त्यसमा किन समस्या छ भन्दा तपाईँ आफ्नै निम्ति जानुहुन्छ भने तपाईँलाई मन लागे जान्छ, मन लागे जाँदैन। आफ्नै निम्ति त त्यही हो नि, होइन? म खुसी भयो भने म जाने हो, दुखी भयो भने नजाने हो, होइन? अब मन लाग्यो भने जसरी पनि आउँछ, मन लागेन भने बहाना लगाउने हो, होइन? किनभने आफ्नै लागि पनि त्यो छ। तर मैले भन्नु खोजेको चाहिँ तपाईँले यहाँ येशूलाई देख्नुभयो भने चाहिँ, येशू प्रभुलाई तपाईँले यहाँ देख्नुभयो भने, यहाँ साथैमा मसँग छ भन्ने देख्नुभयो भनेदेखि चाहिँ तपाईँ येशूको निम्ति चाहिँ तपाईँ आउनुभयो भने तपाईँ बस्नु सक्दैन घरमा, रुममा। हेर्नुहोस् है त, येशू साथमा छ, यहाँ पनि तपाईँले येशूलाई देख्नुहुन्छ, होइन? येशूले के भन्नुभएको छ? प्रभु येशू ख्रीष्टले मत्ती 18:20 पदमा, मेरो नाउँमा 2 वा 3 जना भेला हुन्छ भने म त्यहाँ हुन्छु, त्यहाँ उपस्थित हुन्छु। यहाँ उपस्थिति भएको देख्नुभयो भने अनि तपाईँ येशूले भन्नुभएको प्रति, उहाँले पर्खिनु भएको, म यो समूहमा म तिमीलाई फेरि भेट्न चाहन्छु, व्यक्तिगतमा त छँदैछ, तर समूहबाट पनि तिमीलाई भेट्न चाहन्छु, तिमीलाई म वचनबाट पनि केही कुरा बताउन चाहन्छु, मैले खडा गरेको अगुवाहरू छन्, त्यहाँबाट म तिमीलाई केही सुधार्न चाहन्छु, तिमीले यो ठाउँमा बिग्रेको छ, तिमी आऊ भनेर यहाँ पर्खिराख्नु भएको छ। यहाँ येशूलाई देख्छ भने, येशूको निम्ति चाहिँ आउँछ भनेदेखि चाहिँ त्यो पक्कै आउँछ, कहिले पनि छोड्दैन है। हालेलुया। किनभनेदेखि यहाँ हेर्नुहोस् त, रोमीको पुस्तक 16 अध्यायको 5 पद तपाईँले पढिदिनुहोस् त। रोमीको पुस्तक 16 अध्यायको 5 पदमा के भन्छ प्रभुको वचनले? कसैले पाउनुभयो एकदम छिट्टो पढिदिनुहोस् ल।
तिनीहरूको घरमा भएको मण्डलीलाई अभिवादन देऊ।
मण्डलीलाई अभिवादन देऊ।
मेरा प्रिय इपेनितियसलाई, जो ख्रीष्टको निम्ति एसियाको पहिलो विश्वासी हुन्, अभिवादन देऊ।
इतेपी ल अभिवादन देऊ। यहाँ के भनेको छ? ख्रीष्टको निम्ति एसियाको पहिलो विश्वासी रे। हेर्नुहोस् है त, अगुवाको निम्ति हो होइन है, पास्टर बाको निम्ति हो होइन, के भन्छ? ख्रीष्टको निम्ति विश्वासी। त्यो ख्रीष्टको निम्ति विश्वासी गर्छ यतै यहाँ के भन्छ? इपेनितस। हेर्नुहोस् त, तपाईँ ख्रीष्टको निम्ति विश्वासी हो भनेदेखि चाहिँ मण्डलीमा तपाईँले येशूलाई देख्नुहुन्छ।
हेर्नुहोस् है त, यो गहिरो कुरा छ। जब तपाईँले येशूलाई देख्नुहुन्छ नि, येशूलाई तपाईँले भेट्नुहुन्छ नि, त्यो व्यक्तिले छोड्न सक्दैन फेरि। यो त एकदमै गहिरो कुरा हो। नदेखेसम्म चाहिँ छोड्छ फेरि। जस्तो कि हाम्रो यहाँ अहिले हामी उहाँलाई होइन शरीरमा छौँ, म पनि शरीरमा छु, उहाँलाई अहिले हामी छुन सक्छौँ, देख्न सक्छौँ उहाँलाई होइन। उहाँ कालो, अलि कालो कालो वर्णको हुनुहुन्छ होइन, हाइट 5 फिटभन्दा अलि माथि नै होला, हामी सबै त्यो नाप्न सक्छौँ होइन। अनि हामी उहाँलाई देख्छौँ, अनि उहाँ हामी सँगसँगै हुँदाखेरि होइन, सँगसँगै हिँड्दाखेरि हामी थाहा गर्छौँ उहाँ हामीसँगै छ हुनुहुन्छ। त्यसरी नै येशूलाई चाहिँ तपाईँले देख्नुभयो भनेदेखि चाहिँ नि, उहाँलाई भेट्नुभयो भने, उहाँ सँगसँगै हिँड्नुभयो भनेदेखि नि तपाईँले कहिले पनि मण्डली सङ्गति छोड्दैन। हेर्नुहोस् है त, यो चाहिँ एकदमै गहिरो कुरा हो। अनि येशूको निम्ति यहाँ के भन्छ, ख्रीष्टको निम्ति चाहिँ एसियाको पहिलो विश्वासी रे। हेर्नुहोस् त, ख्रीष्टको निम्ति पावलजीले लेख्नुभयो, ख्रीष्टको निम्ति। उहाँले भन्नु भएन कि मेरो निम्ति विश्वासी भएको भन्नु भएन कि होइन, ख्रीष्टको निम्ति। त्यही भएर तपाईँ ख्रीष्टको निम्ति हुनुहुन्छ भनेदेखि चाहिँ, विश्वासी हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँको साथमा येशू छ। आमेन, येशू हुनुहुन्छ। त्यसैको कारणले गर्दाखेरि तपाईँले यो वचन सबैसँग छ होइन। अब तपाईँले पढ्नुभयो, पढ्दै हुनुहुन्छ, तपाईँले यहाँ येशूलाई देख्नु भएन भने पढ्न सक्दैन। यो सबै उत्पत्तिदेखि लिएर प्रकाशसम्म यहाँ येशू नै हुनुहुन्छ। यहाँ पिता, पुत्र, पवित्र आत्माको बाहेक तपाईँले केही पनि पाउनुहुन्न यहाँ है। अरू धेरै अरू कुराहरू, विभिन्न कुराहरू, छुटकाराको कुराहरू, विभिन्न कुराहरू छ, तर यो तिनैजना चाहिँ हामी यहाँ तिनैवटा व्यक्तित्व हामी यहाँ पाउँछौँ उत्पत्तिदेखि लिएर प्रकाशसम्म। जब तपाईँले येशूलाई भेट्नु भएन भने, पवित्र आत्माको उपस्थिति तपाईँले थाहा गर्नुभएको छैन भनेदेखि चाहिँ तपाईँले अहिलेसम्म बाइबल पढ्न सक्दैन, मण्डली आउन सक्दैन। हेर्नुहोस् है त, तपाईँले पढ्दै हुनुहुन्छ, तपाईँले येशूलाई भेट्नु भएन भने तपाईँले धेरै बेर पढ्न सक्दैन, प्रकाश पाउँदैन। त्यही भएर जब तपाईँले यहाँ येशूलाई भेट्नु भएको छ भने त्यो व्यक्ति जो परमेश्वरको जतिकै पुरानो विश्वासी भए तापनि, बाउ आमा विश्वासी हुनुहुन्छ घरमा, छोरा त्यति सानैबाट त्यो वातावरणमा हुर्के तापनि उसले यहाँ येशूलाई देखेको छैन भने उसको जीवन परिवर्तन भएको हुँदैन, हुँदैन। त्यसैले यो पढ्दाखेरि तपाईँले येशूलाई देख्नुपर्छ। अनि हरेक बिहान तपाईँ रुममा हुनुहुन्छ होइन, तपाईँ बिहान सुतेर उठ्दाखेरि येशूलाई तपाईँले देख्नुपर्छ। जसले येशूलाई देख्छ मेरो साथैमा येशू छ। अब उसलाई त गाह्रो भयो नि, अब उहाँ मेरो साथैमा हुनुहुन्छ भने मैले त उहाँको विरुद्ध काम गर्नु सक्दैन नि। सक्छ? सक्दैन, किनभने उहाँ त मेरो साथैमा छ, कसरी म उहाँको विरुद्ध काम गर्नु हो होइन? बोल्नै सक्दैन। येशूले त भनिहाल्छ म त यहीँ छु त होइन, गएको छैन। येशूलाई चाहिँ देख्नै पर्छ तपाईँले, हो। जब उहाँलाई देखिसकेपछि उहाँको निम्ति चाहिँ तपाईँ र हामीले चाहिँ त्यस पछाडि अनि हामी अब त्यो पुरानो कुराहरू, संसारको कुरा छोड्नु सजिलो हुन्छ, नभए छोड्दैन, ए लुकाएर राख्छ, यहाँनिर सङ्गति गर्ने हो, फेरि पछाडि जाने हो, त्यही गर्ने हो है। तपाईँलाई फेरि फेरि फोन गरेर सम्झाएर बोलाउनु पर्छ, मण्डलीमा आऊ भन्नुपर्छ, किनभने येशू देखेकै छैन, येशूको बलिदान थाहै छैन। त्यो भएको कारणले गर्दाखेरि तपाईँले यो बिहान पनि तपाईँले उठ्दा येशूलाई देख्नुपर्छ। अनि जीवनको सुखी खुसी हुँदाखेरि, खुसी हुँदा पनि येशूलाई देख्नुपर्छ, दुखी हुँदा पनि येशूलाई देख्नुपर्छ। भनेको अर्थ हरेक पलमा चाहिँ येशूलाई देख्नु पर्यो। हालेलुया। त्यसै कारणले गर्दाखेरि चाहिँ तपाईँ र मलाई चाहिँ यहाँनिर बताउँछ कि प्रेरितको पुस्तक 7 अध्यायको 55 पदतिर तपाईँ र हामीले त्यहाँ पढ्दाखेरि चाहिँ स्तिफनसको विषयमा हामी पाउँछौँ। हेर्नुहोस् है त, 55, 54देखि हामी पढ्दै जान्छौँ भने 55तिर हामीले यसरी पाउँछौँ, तर तिनले चाहिँ पवित्र आत्माले भरिपूर्ण भइकन स्वर्गतिर एक टक लगाएर हेरे र परमेश्वरको, हेर्नुहोस् है त, परमेश्वरको महिमा र येशूलाई परमेश्वरको दाहिनेपट्टि उभिनु रहनु भएको देखे। हेर्नुहोस् है त, येशू यहाँ के देख्छ? येशूलाई देख्दैछ स्टिफनसले। ढुङ्गा आयो होइन, ढुङ्गा आयो, स्टोन आयो, हान्दैछ, मार्दैछ। त्यति बेला यो प्राण त्याग्नको लागि चाहिँ उसले के गर्नु पर्यो? उसले चाहिँ येशूलाई देखेपछि सजिलो भयो। येशूलाई देखेन भने सजिलो हुँदैन, धेरै गाह्रो हुन्छ। येशूलाई देखेन भने नि, यो समस्याको बिचमा तपाईँले येशूलाई देखेन भने तपाईँ त्यो समस्याले नै तपाईँलाई मार्छ अनि डर हुन्छ एकदमै। तर यहाँ स्टिफनसले जब येशूलाई देख्नुभयो, परमेश्वर पिताको दाहिनेपट्टि बसिराख्नु भएको देखे पछाडि के भयो? साहस आउँछ। ओ मेरो परमेश्वर त म ढुङ्गा खाँदै गर्दाखेरि अनि प्रभु त उठ्नु भएको मलाई स्वागतको लागि। त्यो भएर येशूलाई चाहिँ हामीले देख्नुपर्छ हरेक पलमा। यदि हामीले येशूलाई देखेनौँ भनेदेखि चाहिँ हामीले छोड्न सक्दैनौँ, रिस बोकिरहन्छौँ। येशू छ भने भन्छ, ए किन रिसाउँछस् भनिहाल्छ। येशू छ नि त साथमा, होइन? किन रिसाउँछस् त? येशूले भनिहाल्नुहुन्छ, किनभने येशू त साथैमा छ, आत्मा साथैमा छ, उहाँले आत्मा छोडेर जानुभएको छ। अनि भनिहाल्छ येशूले, येशू साथमा छ भने, ए त किन मण्डली जाँदैनस्? मैले तँलाई बोलाएको होइन, तँलाई धेरै कुराहरू बताउनु छ, तँलाई धेरै जिम्मा दिनु छ, आइज न है। तपाईँले देख्नुहुन्छ भने बाइबलमा तपाईँले देख्नुभयो पढ्दै गर्दाखेरि येशूले यो कुरा बताउँछ है। जब तपाईँले येशूलाई देख्नुहुन्छ आत्मामा, अनि तपाईँले कहिले पनि परमेश्वरको इच्छा विपरीत तपाईँ कहिले पनि जान सक्नुहुन्न। येशूलाई चाहिँ देख्नै पर्छ है 100%। यो चाहिँ कोसिस होइन। फेरि कोसिस त हामी अब बार लगाएको छ होइन, अनि उता के भइराखेको छ अनि चढेर यस्तो यस्तो हेर्ने, त्यो कोसिस हो होइन। तर येशूले चाहिँ के गरिदिनु भएको छ? ढोका खोलेर पुरा स्वागत गर्नुपर्छ, पुरा हेर न, पुरा आऊ न, होइन? त्यो बारै छैन, आऊ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ येशूलाई चाहिँ हामीले देख्नुपर्ने हुन्छ। त्यसै कारणले गर्दाखेरि जब स्टिफनसलाई निन्दा होइन, सतावट पर्यो, उहाँले त राम्रो काम गर्दै हुनुहुन्थ्यो, गर्दाखेरि पनि उहाँले येशूलाई देखे पछाडि, येशूलाई देख्नुहुन्छ, त्यस पछाडि उहाँले आफ्नो प्राण त्याग्नुलाई सजिलो परेको छ। त्यसै कारणले आज तपाईँ र म यहाँ सङ्गति गर्दैछौँ, मानौ एक्कासी हामीलाई सबैलाई समात्यो, लगेर हामीलाई चाहिँ अब फाँसी दिँदैछ या केही कारवाही गर्दैछ भनेदेखि येशूलाई देखेन भने मुटु काम छ, मुटु काम छ। त्यति बेला तपाईँले येशूलाई देखेन भने के देख्छ? घरको परिवार देख्छ। हेर्नुहोस् है त, छोरा देख्छ, छोरी देख्छ, अनि त्यो सम्झेर रुनु, मलाई मेरो छोरा सानै छ, मेरो छोरी सानै छ, मलाई अलिक दिन बाँच्न पाए त हुन्थ्यो नि, हे प्रभु कस्तो ठाउँमा परे, त्यो भन्नु थाल्छ। तर येशूलाई तपाईँले साथैमा देख्नुभएको छ भने येशू धन्यवाद प्रभु, तपाईँको लागि म मर्नु पाउँदा कति खुसीको कुरा होइन। त्यो मुहारमा एकदम एक रति पनि अँध्यारो हुनु दिँदैन, खुसी हुन्छ नि होइन, खुसी हुन्छ। उहाँले गर्नुभएको मलाई होइन, उहाँले गर्नुभएको एकदमै ठुलो योगदान छ भने उहाँको लागि म केही गर्ने मौका मैले पाएँ भने त्यो खुसीको कुरा हो नि होइन, एकदमै खुसीको कुरा। तर यदि येशूलाई देखेन भने, येशूलाई भेटाउनु भएन भने त फेरि त गाह्रो पर्छ। त्यसैले यो साउदीमा आउँछ, मण्डलीबाट कति धेरै कल जान्छ नयाँ होइन आउँदै गरेको दाजुभाइहरूलाई भन्न चाहन्छु होइन, कति कल जान्छ, तर येशूलाई नदेखेको कारणले आउनै सक्दैन क्या। येशूले कतिचोटि भनिसके, हिँड हिँड, तँलाई आत्मिक कुराहरू धेरै कुराहरू खाँचो छ, तैँले अझै धेरै कुराहरू जान्नु छ है, तर नदेखेको कारणले आउन सक्दैन।
अघि नै हाम्रो पास्टरबाले भन्नुभयो लभ लेटर। त्यो लेटरको लागि चाहिँ एउटा प्रेमी र प्रेमिकाको बिचमा के हुन्छ, जब त्यो लेटर पाइसके पछाडि के हुन्छ भन्दाखेरि एकदमै खुसी हुन्छ क्या, एकदमै त्यहाँ मायाले भरिएको कुराहरू होइन, एकदम प्रेमले लेखेको कुराहरू हुन्छ। त्यो भएको कारणले गर्दा त्यो लेटर आउँदाखेरि साह्रै खुसी हुन्छ नि होइन, के लेखेको रहेछ, सबै खाना छोडेर पहिला त्यतैतिर लाग्छ। साँच्चै हो यो है, किनभनेदेखि त्यो त त्यतातिर पहिला पहिला पढेर अनि त्यहाँबाट बुझेर अनि खुसी एकदम गदगद भएर है, कति त रुन्छ पनि पढ्दै होइन, त्यस्तो पनि गर्छ। त्यो भएको कारणले गर्दाखेरि येशूलाई चाहिँ देख्नुपर्छ है। अझै म तपाईँलाई उदाहरणहरू धेरै दिन चाहन्छु। अनि यहाँ भन्छ, हेर्नुहोस् है त, तपाईँले वचन यो पढ्नुभयो, पढ्दै हुनुहुन्छ, पढ्दै हुनुहुन्छ, ल तपाईँले मानौ अहिलेसम्म तपाईँले यो वचनमा तपाईँले येशूलाई भेटाएको छैन, मानौ तपाईँले भेटाएको छैन सपोज होइन। अब तपाईँले एउटा काम त गरिराख्नु भएको छ, जे भए तापनि सूचनाको रूपमा भए तापनि या होइन पढ्नु पर्ने रहेछ, पास्टरबाले भनिरहनुहुन्छ, अगुवाले भनिरहन्छ, पढ्नै पर्यो भन्दै पढ्दै हुनुहुन्छ, मन लागि नलागी पढ्दै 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 तपाईँले ठ्याक्कै येशूलाई भेट्नुभयो भनेदेखि चाहिँ हेर्नुहोस् है त, मत्तीको पुस्तक 13 अध्यायको हामीलाई 44 र 46 पदमा के भन्छ भनेदेखि यहाँ हेर्नुहोस्, स्वर्गको राज्यको विषयमा बताउँछ। कुनै एउटा खेताला के गरिराखेको छ, खेताले खेतमा चाहिँ गाड धन राखेको रहेछ हो। अब हेर्नुहोस् है त, यो वचनकै विषयमा बताउँदैछ, गाड धन राखेको रहेछ। एकजनाले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ ऊ चाहिँ त्यहाँ गएको छ, त्यहाँनिर चाहिँ अब उसले थाहा पायो यहाँ चाहिँ के रहेछ भन्दाखेरि चाहिँ एकदमै धन रहेछ होइन। खन्यो, खन्दै खन्दै जाँदाखेरि धन भेट्टाइगयो। धन भेट्टाएपछि अब यो मान्छेलाई छोड्नु गाह्रो पर्यो। हेर्नुहोस् है त, छोड्नु गाह्रो। जब यो वचनमा तपाईँले बुझ्नुभयो नि, यो बाइबललाई तपाईँले बुझ्नुभयो, आत्माले अर्थ खोलिदियो, तपाईँले येशूलाई देख्नुभयो भनेदेखि छोड्नु गाह्रो, छोड्दैन। अब यो मान्छेले के गरेको छ भन्दाखेरि चाहिँ त्यो असल आफ्नो बेचेर, असल आफ्नो त्यो सबै सम्पत्ति बेचेर के गर्दैछ, किन्दैछ। त्यो मलाई जसरी पनि चाहियो, जति दाम पर्छ मलाई चाहियो भनाइको अर्थ के हो भनेदेखि चाहिँ जसले चाहिँ येशूलाई बुझ्छ, चिन्छ, जान्छ भनेदेखि सङ्गति त जसरी पनि चाहियो उसलाई, त जसरी पनि आउनै पर्छ, हिँडेर हुन्छ कि कुदेर हुन्छ कि होइन, भाडा लगाएर हुन्छ कि कसरी हुन्छ कि, उसले पसिना होइन अब नुहाउनु पाएको छैन, हतार हतार त्यो अब भनौँ न एकदमै आतुरी हुन्छ के। हेर्नुहोस् त, यहाँ मूल्य चुकाएको छ उसले चाहिँ सबै कुराहरू। त्यो मूल्य चुकाउनु भनेको चाहिँ के हो भनेदेखि चाहिँ उहाँपट्टि एकदमै तृषित हुनु। एक रति पनि समय तपाईँले पाउनुहुन्छ नि, काम गरेर आएको समयमा चाहिँ के गर्नु, इन्भेस्ट गरिहाल्नु, वचनमा इन्भेस्ट गरिहाल्नु र वचनबाट चाहिँ रहस्य कुरा जान्नको लागि चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ ऊ लागि नै राख्छ क्या, किनभने यहाँ धन छ नि त, उसले थाहा भइसक्यो धन छ यहाँ। त्यसै कारणले गर्दाखेरि चाहिँ तपाईँले यसलाई आजसम्म धन तपाईँले भेट्टाउनु भएको छैन भनेदेखि चाहिँ म ग्यारेन्टीको साथ भन्न सक्छु तपाईँले उत्पत्तिदेखि प्रकाशमा पढेकै छैन है, पढेको छैन, कता कतै बिचबिचबाट पढेको होला। तपाईँले धन पाउनुभयो भने त आज हेर्नुहोस् त होइन, आज पनि तपाईँले अब सबैजना काम गर्ने छ, त्यहाँ हामीलाई सेलेरी दिन्छ, सेलेरी दिएको बापत हामीले के गर्छौँ, हामी त्यहाँ गएर काम गर्छौँ, कति घन्टा खट्नुपर्ने हुन्छ काम गर्छ। तर सेलेरी दिएन भनेदेखि त हामी त काम त गर्दैनौँ होइन, किनभने धन त त्यहाँ रुपियाँ पैसा त त्यहाँ छ नि होइन, काम गरेपछि पाउँछ। अनि त्यसरी नै तपाईँले यो धन तपाईँले थाहा पाउनुभयो भनेदेखि चाहिँ तपाईँ दिनदिनै परिवर्तन, दिनदिनै परिवर्तन हुन्छ। तपाईँ अटोमेटिक हिजो देखेको दाजु आज अर्कै देख्छ हो, हिजो देखेको भाइ आज अर्कै देख्छ, हिजो बोल्ने शब्द आज छैन। हेर्नुहोस् है त, हिजो हिँडेको बाटोमा आज हिँड्दै हिँड्दैन, आज त मान्छे त पुरै परिवर्तन, अचम्म लाग्छ क्या, संसारलाई नै अचम्म लाग्छ। किनभने अहिलेसम्म संसारको विद्याले, संसारको शिक्षाले मान्छेलाई परिवर्तन गर्न सकेको छैन, बुझ्नुभयो? तर परमेश्वरको जिउँदो जीवित वचनले जस्तो पनि ड्रग्समा गएको, कुलतमा गएको, जीवन बिग्रेको, मर्न गएको व्यक्तिहरू परिवर्तन भएर अनि परमेश्वरमा जिएको छ। आमेन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ यहाँ तपाईँले धन पाउनु भयो भनेदेखि चाहिँ के हुन्छ, तपाईँले सधैँ अध्ययन गर्नुहुन्छ। त्यसै कारणले म सोध्दिनँ तपाईँहरूले को कोले अध्ययन गर्नुभएको छ भनेर, किनभने तपाईँहरूले थाहा छ भइसकेको छ होइन, आत्माले तपाईँहरूलाई बोलिसकेको छ, काटिसकेको छ। म विश्वास गर्छु तपाईँले अब चाहिँ तपाईँले यहाँ धन खोज्नुहुनेछ। आमेन। त्यो भएको कारणले गर्दा हेर्नुहोस्, अनि म तपाईँलाई बताउँछु मोसा, हेर्नुहोस् है त, एकजना उहाँको विषयमा म बताउन चाहन्छु, मोसा बाजेको विषयमा। मोसा बाजे के थियो भन्दाखेरि चाहिँ उहाँले सुरुमा तपाईँले प्रस्थानको पुस्तक 1 अध्यायतिर तपाईँले पढ्दाखेरि उहाँको जन्मको विषयमै पाउँछौँ होइन। 2 अध्यायतिर हामीले पढ्दाखेरि उहाँ बिदानी देशमा पुगेको हामी पाउँछौँ। तर हेर्नुहोस्, पढ्दै तपाईँ जानुहुन्छ 3 अध्यायतिर पुग्दाखेरि हेर्नुहोस् है त, त्यति बेला चाहिँ परमेश्वरसँग जम्का भेट हुन्छ। जम्का भेट भयो, पोथ्रामा आगो जलिराखेको छ होइन, बलिराखेको छ। अब त्यति बेला के भएको छ, मोसा बाजे पुरै उहाँले के गर्नुभएको थियो, मिश्रको सबै शिक्षामा हासिल भएको व्यक्ति हो, राजा होइन, फारोको छोरीको छोरा भएको होइन, बकाइदा रूपमा छ। अब उहाँ फारो पछाडि राजा हुन सक्ने मान्छे हो, विद्यामा एकदमै ट्यालेन्ट हो, एकदमै। तर उहाँले एक दिन के गर्नुभयो भन्दाखेरि चाहिँ न्यायकर्ताको रूपमा उहाँले एकजना मिश्रीलाई मारेको हामीले पाउँछौँ। त्यस पछाडि उहाँ यसरी जानुहुन्छ होइन, 40 वर्षको ग्यापमा राखेर उहाँले चाहिँ के गर्दै हुनुहुन्छ, बाख्रा चराउँदै, ए त्यहाँ भेडा चराउँदै हुनुहुन्छ। त्यति बेला एकदमै गलेको बेला, एकदमै थाकेको बेला, एकदमै निराश भएको बेलामा चाहिँ के गर्नुभएको छ भन्दाखेरि चाहिँ त्यति बेला चाहिँ परमेश्वरलाई देख्नुहुन्छ, ओहो त्यहाँ त एकदम बलिरहेको छ, बडो अजबको कुरो छ त होइन। जब त्यो देख्नुहुन्छ नि, त्यो देखे पछाडि ऊ त्यतापट्टि लम्किन्छ। जब लम्के पछाडि प्रभुले भन्नुहुन्छ, रोक, त्यहीँ बस अहिले। किनभने किन त्यसो भन्नुभयो त भन्दाखेरि संसारको कुरा धेरै कुराहरू छ, धेरै कुरा छ, त्यसलाई चाहिँ के गर्नु परेको छ, हटाएर तिमीलाई चाहिँ अलग गर्नु छ। त्यो भएको कारण त्यति बेला हामीले पाउँछौँ कि उहाँको जुन जम्का भेट त्यति बेला भयो, त्यो भेटमा चाहिँ उहाँले त्यति बेला भेटिसके पछाडि जब प्रभुले भन्नुहुन्छ तिमीलाई मैले यसरी चुनेको, तिमीलाई मैले यसरी चाहिँ इस्राएलीहरूलाई चाहिँ मिश्र देशबाट चाहिँ निकाल्नुको लागि चुनिएको अगुवाको रूपमा सबै कुराहरू परमेश्वरले बताइसके पछाडि उहाँको जीवन हेर्नुहोस्। हामी हिब्रूको पुस्तक पढौँ, 11 अध्यायको 26 पद।
मिश्रदेशको धन सम्पत्तिभन्दा
मिश्र देशको धन सम्पत्ति भन्दा ख्रीष्टको निम्ति निन्दित हुन तिनले मूल्यवान सम्पत्ति ठाने, किनभने तिनले आफ्नो दृष्टि इनामतिर लगाएको थियो।
ख्रीष्टको निम्ति निन्दित हुन तिनले मूल्यवान सम्पत्ति ठाने, किनभने तिनले आफ्नो दृष्टि इमानतिर लाएका थिए।
हेर्नुहोस्, अब यो के भन्दैछ भनेदेखि चाहिँ मोसा बाजेको विषयमा हामीले बुझ्दाखेरि उहाँ चाहिँ राजा हुन सक्ने हो, जवान भइसकेको पछाडि हिब्रूको पुस्तक 11 अध्यायको 24 पदमा पाउँछौँ, फारोको छोरीको छोरा हुनको लागि उहाँले इन्कार गर्नुभयो, त्यहाँबाट उहाँ अलग हुनुभयो। अलग भइसके पछाडि हामी पाउँछौँ कि 26 पदमा आएर के भन्छ भन्दाखेरि एकदमै महत्त्वपूर्ण कुरा, उहाँले येशूलाई भेटाइसके पछाडि, त्यहाँ परमेश्वरसँग जम्का भेट भइसके, उहाँलाई देखिसके पछाडि उहाँले चाहिँ अब हेर्नुहोस्, त्यो सबै मिश्रमा भएको हरेक कुरा, त्यो सुविधाहरू सबै कुरालाई चाहिँ त्याग्नको लागि चाहिँ उहाँ रेडी भएको छ। अनि यहाँ भन्छ मिश्र देशको धन सम्पत्ति भन्दा, हेर्नुहोस् है त, मिश्र देशको धन सम्पत्ति भन्दा ख्रीष्टको निम्ति निन्दित हुन र निन्दित हुन भनेको के हो भने महलमा बस्दै थियो, राजा महलमा थियो, तर सडकमा आएर के गर्दैछ भन्दाखेरि चाहिँ अब अरूको गाली खाँदैछ, अरूको हो निन्दा सहँदैछ, अरूको भनौँ न अरूले विभिन्न कुरा लालछना लगाउँदैछ, त्यो हो सहनु परेको, त्यो निन्दित हुनलाई रोज्यो भन्छ। हेर्नुहोस् त, हामी त मान्छे त कहाँ निन्दित हुन चाहन्छौँ है? हामी त हतपत्त निन्दित हुन चाहँदैनौँ। हामीलाई बिना सित्तैमा गाली गर्ने, बिना सित्तैमा हामीलाई यस्तो भन्ने कहाँ हुन्छ? हुँदैन। लडाइँ खेल्नु त तयार हुन्छ होइन, अब ततर मम गर्न तयार हुन्छ। यहाँ के भन्छ भन्दा निन्दित हुनको लागि चाहिँ के भन्छ, त्यो धन सम्पत्ति भन्दा पनि, त्यो संसारको धन सम्पत्ति हुनु त्यो भन्दा पनि ख्रीष्टको निम्ति हेलिदिनु। कसको लागि, कसको निम्ति भन्दैछ? ख्रीष्टको निम्ति। त्यसै कारणले म भन्छु नि, मैले अघि नै भने, ख्रीष्टलाई देखे पछाडि चाहिँ, ख्रीष्टलाई भेटे पछाडि ख्रीष्टको निम्ति चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ? तपाईँ मण्डली आउन सक्नुहुन्छ हो, तपाईँले बाइबल अध्ययन गर्न सक्नुहुन्छ, तपाईँ प्रार्थनामा जीवन बिताउन सक्नु, प्रार्थनामा तपाईँले येशूलाई भेटाउनु भएको छ, तपाईँले प्रार्थना गर्दैछ, येशूले सुन्दै हुनुहुन्छ भन्ने कुरा तपाईँले त्यो थाहा गर्नुभएको छ भनेदेखि तपाईँको प्रार्थनामा जब त्यो सुनेको छ, मेरो येशूले सुन्दैछ, उहाँले मेरो उत्तर दिँदैछ, उहाँ पनि मसँग बोल्दै हुनुहुन्छ भनेदेखि 2 मिनटको प्रार्थनामा सक्दैन। हेर्नुहोस् है त, 2 मिनटमा प्रार्थना सकिँदैन हाम्रो। हामी धेरै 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 बात गर्नु मन लाग्छ। मानौ तपाईँको हरेकको श्रीमती छ होला होइन, त्यो श्रीमती तपाईँसँग एकदमै माया गर्छ, मिलनसार छ भने तपाईँ हरेकले अहिले पनि तपाईँले फोनमा बात गर्नुहुन्छ होला हो, बात गर्नुहुन्छ होला, घरको हालखबर बुझ्नुहुन्छ होला, नानीलाई कस्तो छ, बाबुलाई कस्तो छ, तिमीलाई कस्तो छ, खाना खायो कि खाएनौ, के लगाएको छौ, कहाँ जाँदैछौ होइन। किनभने 2 मिनटमा हेलो के छ, तपाईँलाई सन्चै छ, तिमीलाई सन्चै छौ, राख्छ? राख्दैन। किनभनेदेखि श्रीमान र श्रीमतीको प्रेम छ होइन, प्रेम भएको कारणले के गर्छ, लङ हुन्छ, बात धेरै लामो हुन्छ। अनि भन्न थाल्छौँ, हरेक कुराहरू हामी सोध्न थाल्छौँ। तर प्रेम छैन भने त फेरि त हुँदैन है। प्रेम छैन, श्रीमान श्रीमतीमा प्रेम छैन भनेदेखि चाहिँ म सन्चै छु, राम्रै छु, ल राख राख, म यता नानी रुँदैछ भन्ला उताबाट पनि होइन, यताबाट पनि त्यही भन्छ होइन, म भर्खर आएको छु, म थाकेको छु, पछि कुरा गरौँला होइन, राखिदिन्छ। तर यदि साँच्चै नै माया छ भने, दुईटाको बिचमा एकदमै राम्रो सम्बन्ध छ भनेदेखि छोड्दैन, खाँदैछु, लाउँदैछु होइन, सबै कुरा सेयर हुन्छ क्या, ए टु जेड कुरा श्रीमान श्रीमती त्यसैले त एक अङ्ग भन्छ, अनि सेयर हुन्छ क्या। त्यसरी नै हाम्रो पनि प्रभु येशू ख्रीष्ट चाहिँ यसरी नै सेयर गर्न चाहनुहुन्छ। हालेलुया। हेर्नुहोस् है त, उहाँले तपाईँ र म त्यसरी नै के गर्न चाहनुहुन्छ, सेयर गर्न चाहनुहुन्छ। त्यसै कारणले गर्दाखेरि प्रार्थना चाहिँ के हुन्छ, छोटो हुन सक्दैन। अब छोटो भएको छ भने त अब म के भन्नु सकेँ, किनभने येशूलाई त दिएको छैन। तपाईँको प्रार्थना सुन्छ कि सुन्दैन थाहै छैन तपाईँलाई नै होइन, विश्वासै छैन। प्रभु त हुनुहुन्छ कि हुनुहुन्न खै, मेरो त प्रार्थनाको उत्तर पनि आउँदैन होइन। त्यो भएको कारणले के गर्छ, सक्दैन। अब यहाँ वर्सिप टिमहरू छ, भजन गाउँदैछ, धन्यवाद चढाउँदैछ, येशूलाई देखेन भनेदेखि बरबराएको मात्रै हो, नाटक मात्रै हुन्छ। येशूलाई देखेको छैन, कोयर त उभिएको छ तर देखेको छैन भनेदेखि नाटक मात्रै हो। नरिसाउनु है, साँच्ची भनेको यो नाटक मात्रै हुन्छ। तर तपाईँले येशूलाई देखेको छ भने यस्तो हृदयबाट, आँसुसहित हृदयबाट यस्तो परमेश्वरलाई धन्यवाद दिने शब्द अटोमेटिक आउँछ, खोल्नु पर्दैन कि, बहर आउँछ। हेर्नुहोस् है, थाहा गर्नुहोस् तपाईँसँग येशू छ कि छैन। तपाईँले येशूलाई देख्नुभयो, उहाँको प्रेमलाई जान्नुभयो, उहाँलाई कति बुझ्नुभयो है। येशूलाई बुझ्ने मान्छे, येशूलाई थाहा गर्ने मान्छेको जीवन साँच्चै भनेको त्यसको जीवन 100% परिवर्तन हुन्छ। तर येशूलाई देखेको छैन भने उसले संसारको कुरा देख्छ। हेर्नुहोस् है, संसारको कुरा देख्छै देख्छ। यहाँ के भन्छ, मोसा बाजेले त्यो संसारको कुरा हेरेको भए देख्दैन थियो, फेरि आँखा बन्द। आज तपाईँलाई परमेश्वरले यो वचन दिएको, मैले भनेको होइन है, म होइन है, यहाँ प्रभुले आत्माले मलाई जुन कुरा देखाउनु भयो, हाम्रो एल्डर बाले फोन गरेर मलाई भन्ने पछाडि होइन, प्रार्थना गर्दै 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 2 दिनसम्म प्रार्थना गरे पछाडि प्रभुले भन्नुभयो यो कुरा म होइन है, मेरो कुरा सुन्नुभयो भने मैले भनेको कुरा तपाईँलाई चित्त दुख्छ, तर प्रभुले भन्नुभएको कुरा हो भन्ने कुरा जुन तपाईँले लिनुहुन्छ नि, तपाईँको जीवन परिवर्तन एकदमै परिवर्तन हुन्छ है। त्यसैको कारणले गर्दाखेरि जब येशूलाई तपाईँले देख्नुहुन्छ प्रियहरू, साँच्ची भनेको दाजुभाइमा कति माया हुन्छ। हेर्नुहोस् है, येशू छ भन्छ, ए यसलाई माया गर्न है, माया गर भन्छ, माया त्यसै आउँछ। साँच्ची भनेको क्षमा त्यत्तिकै दिनु मन लाग्छ। मेरो भाइले, मेरै गल्ती छ तर उसले रिसा छ होइन, ल क्षमा भए भाइ। हेर्नुहोस् त, किनभने येशूलाई भेटे पछाडि, येशूसँग भए पछाडि नि त्यो सबै परिवर्तन हुन्छ। तर म आज तपाईँहरूको माझमा म आफै पनि त्यो व्यक्ति थिएन जहिले येशूलाई भेटेँ। येशूलाई भेट्नलाई साह्रै गाह्रो परेको मेरो जीवन। हेर्नुहोस् है, कतिको जीवन धेरै गाह्रो पर्छ येशूलाई भेट्नुलाई, येशूलाई देख्नुलाई। मैले धेरै मूल्य चुकाएँ मैले येशूलाई भेट्नुलाई। मेरो सबै थोक सिद्धियो, रित्यो, अनि मात्रै मैले येशूलाई पाएको। हेर्नुहोस् है, तर मैले भन्नु खोजेको मेरो जस्तै रित्तिएर तपाईँले पाउँछ भन्नु खोजेको होइन, तर तपाईँले नरित्तिकन पनि तपाईँले पाउनुहुन्छ, तर तपाईँले येशूलाई भेट्नु पर्यो। हेर्नुहोस् है त, अब भन्छ यहाँ हेर्नुहोस्, उहाँले त्यो तिनले चाहिँ के भन्छ मोसाबाजीले त्यो मूल्यवान सम्पत्ति, हेर्नुहोस् है त, मूल्यवान सम्पत्ति चाहिँ के ठान्यो भनेर यहाँले भन्दाखेरि चाहिँ उहाँको दृष्टिमा चाहिँ, मोसाबाजीको दृष्टिमा चाहिँ के छ भन्दाखेरि चाहिँ इनामतिर छ। हेर्नुहोस् है, स्वर्गतिर छ। हेर्नुहोस् है, स्वर्गतिर छ उहाँको दृष्टि चाहिँ। अब स्वर्गतिर दृष्टि हुनेले संसारको कुरा लिएर झगडा गर्छ? गर्दैन। हेर्नुहोस्, मिश्रीहरू यहाँ मिश्रीहरूलाई छोडेर जब इस्राएली जाति आउँदैछ, आउँदाखेरि बाटोमा तपाईँले पाउनुहुन्छ होइन, आउँदै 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 गर्दाखेरि के पाउँछौ भन्दाखेरि चाहिँ इस्राएलीहरूले चाहिँ मिश्रीहरूलाई लुटेर ल्यायो भनेको छ, यानि कि माग्यो जति पनि सुन चाँदीहरू जति पनि त्यो लिएर आयो भन्छ। मोसाबाजीको विषयमा हेर्नुहोस्, केही एउटा सिन्का पनि लिएर आएको छैन। त्यसैले यहाँ वचनमा भन्छ कि उहाँले त्यो हो मूल्य, त्यो सम्पत्ति थियो नि, मिश्र देशको सम्पत्ति एउटा पनि ल्याएन। यसको अर्थ के हो? एउटा पनि ल्याएन, ख्रीष्टको निम्ति लाठी मात्रै लिएर लखर लखर हिँड्दैछ बुढो मान्छे। हेर्नुहोस् है त, केही पनि छैन। अब हेर्दै जानुहोस्, अब मोसाबाजीलाई के गर्दैछ भन्दाखेरि अब त्यहाँ समस्या हेर्नुहोस् है त, कति समस्या छ। पानीको लागि समस्या, खानाको लागि समस्या, लुगाको लागि समस्या, होइन? अब हेर्नुहोस् है त, अगुवा हुनु पर्यो, त्यहाँ पनि समस्या, अगुवा पनि आयो। अब उहाँ मरियम र अरू अरू अगुवाहरू हामी पनि हो, हामीलाई किन हेर्दैन, मोसा मात्रै ठुलो। अब त्यहाँ पनि लडाइँ गर्दैछ होइन, त्यहाँ पनि लडाइँ भयो, सबै कुरामा चुप चुप छ एकदम। अनि उहाँले त्यो किन चुप हुन सक्यो भन्दाखेरि चाहिँ उहाँले चाहिँ येशूलाई साथैमा छ, येशूले भन्छ, उताबाट बोल्दैछ, चुप चुप नबोल। हेर्नुहोस् त, यसको अर्थ के? नभए मान्छे कहाँ चुप लागि बस्न सक्छ? दुई शब्द उताबाट भन्यो भने त यताबाट त मानिस त पापमा जन्मेको उसै बरर बरर आइहाल्छ नि, होइन? एक भन्यो भने त चार हान्ने हो यताबाट, होइन? तर येशू हुनुहुन्छ, अब येशूले भन्नुहुन्छ चुप नकरा नकरा, यिनीहरूलाई अझै मैले धेरै कुराहरू देखाउनु छ। हेर्नुहोस् है, माया गर्छ के, होइन? अब यस्तै हो, अब श्रीमान श्रीमतीमा पनि मानव श्रीमतीले गल्ती गर्यो होइन, झगडा गर्दैछ, ए अहिले चुप लाग नकरा, के गर्नु, गल्ती भयो क्षमा दियो, कस्तो होइन? कति आनन्दको कुरा छ नि, क्षमा दिइहाल्छ के, होइन? मिला भइहाल्छ। मिल्नु चाहिँ धेरै चाहन्छ के, यो भनेको अर्थ के हो? मिल्नु चाहन्छ, छुट्नु चाहँदैन, तर मिल्नु चाहिँ चाहन्छ है। तर अब कोही कोही मिल्दै मिल्दैन भने त त्यो अब दुष्टले लगिसकेको हुन्छ, त्यो त अब त्यो कहाँ मिल्छ होइन, त्यो त अलग्गै भइगयो। तर मिल्नु चाहनेहरू चाहिँ गल्ती गरेर पनि मिल्नु चाहनेहरू चाहिँ कति हुन्छ भने मिल्नुपर्छ है। गल्ती भयो, मानिसबाट गल्ती हुन्छ, तर फर्किनु चाहन्छ भने फर्किनुपर्छ, त्यसलाई एक्सेप्ट गर्नुपर्छ। त्यही भएर यहाँ हामीलाई पाउँछौँ उहाँले चाहिँ के गर्नुभएको छ भन्दाखेरि चाहिँ उहाँले चाहिँ त्यो सबै संसारको थोकहरू छोडेर होइन, आज हामीले पाउँछौँ जो जो संसारमा जान्छ यहाँ भयो होइन, जो जो जति पनि इस्राएली जातिहरू थियो, कति 6 लाख इस्राएली होइन गनेको हो। अब त्यहाँ अरू त छोराछोरी नानी बाबु त कति थियो, अब श्रीमती त्यसको त गन्ती नै छैन। अब 12 लाख, कोहीले भन्छ 20 लाख, मानौ जति भए पनि 6 लाखभन्दा माथि नै थियो। उनीहरू सबै मोसाको विरुद्धमा छ। हेर्नुहोस्, तपाईँले पढ्दै जाँदाखेरि सिपोरा श्रीमती हो, दुईटा छोराहरू छ, सेवकाईमा सहायता गरेको छैन। तपाईँले पढ्दै आउँदाखेरि मोसालाई मार्नु आँट्दाखेरि चाहिँ के गरेको छ, सिपोराले हतार हतार गएर चाहिँ छोराको खतना गरिदिएको छ। भनाइको अर्थ के हो? सिपोरा सपोर्ट छैन सेवकाईमा, निन्दित हुँदैछ। आज पनि तपाईँ हामी यहाँ छौँ। आज निन्दित हुँदाखेरि धेरैले छोड्छ के, केही छैन यो मान्छेसँग भनेपछि सबैले छोड्छ, यो त यही मान्छे हो, मोसा केही छैन। यहाँ हेर्नुहोस् अगाडि सेवकाईमा कसैले साथ दिएको छैन, दुईटा छोरा छ, हेर्नुहोस् इतिहासमा सहायता गर्ने छैन। कति दुःख लाग्दो कुरा होइन? उहाँ कतिजनाको अगुवा भएर हिँड्नु भएको छ, तर सहायता छैन, श्रीमती सहायता गरेको छैन। अझै इस्राएली जातिहरूमा पनि दुईजना छोडेर, योसेफ र कालेब छोडेर सबै उहाँको विरुद्धमा हिँड्दैछ। हेर्नुहोस् कति कठिन कुरा रोजेको रहेछ, कति गहिरो कुरा उहाँले कस्तो कुरा रोज्दै हुनुहुँदो रहेछ। हामीले धेरैचोटि चाहिँ हामीले के रोज्छौँ भनेदेखि चाहिँ, हामीले रोज्नु पर्यो भनेदेखि चाहिँ, मानौ हामी नेपालमा छौँ, हामीलाई चाहिँ हामीले रोज्नु पर्यो भने यदि चाहिँ हामीलाई बाहिर ठुलो कन्ट्रीबाट अफर आयो भने हामी तुरुन्तै गइहाल्छौँ, एकचोटि पनि नाइनास्ती गर्दैन, जान्छ। यहाँ हेर्नुहोस् त कस्तो कस्तो व्यक्ति हो। हेर्नुहोस्, इस्राएली जाति न पढेको छ न शिक्षित हो, अर्काको दास बनेर दिनरात काम गरेर बसेको, तर के गर्छ त्यसको लागि, उसको गाली खानुको लागि उसले उल्टै थर्काउँदैछ, उल्टै उसैले गाली गर्दैछ, उसैले म त मान्दैन भनेर, अगुवा मान्दैन भनेर छोड्दैछ, त्यसकै लागि पो ऊ राजी हुन्छ, म त होइन, म यसैको लागि म राजी हुन्छु। कस्तो हेर्नुहोस् त, येशूलाई भेटेको कारण के यो सबैले सक्दैन के, येशूलाई नभेटी सक्दैन। गाली खाँदा पनि ओके धन्यवाद, येशूलाई भेट्नेले मात्रै सक्छ है। तपाईँ कम्पनीमा काम गर्नुहुन्छ, तपाईँले काम बिगार्यो या सब राम्रै गर्दै हुनुहुन्छ, तपाईँलाई आएर करायो भनेदेखि त्यति बेला येशू छ भने भन्छ येशूले होइन, त्यति बेला धन्यवाद हालेलुया भन्छ। यदि होइन भनेदेखि त है कहाँ हो मैले यसो गरेको होइन, अब त भयो। त्यही भएर यहाँ के भन्छ, उहाँले मोसा बाजेले यस्तो निन्दित कुरा रोज्नुभयो, सबैबाट तिरस्कृत है, सबैबाट तिरस्कृत भएको। हेर्नुहोस् है त, त्यो भएको कारणले गर्दाखेरि आज उहाँले किन यो सबै धन सम्पत्ति छोड्नुभयो, किन भन्दाखेरि चाहिँ साँच्ची नै भन्दाखेरि यो धन सम्पत्तिमा गयो भनेदेखि, हेर्नुहोस् है त, धन सम्पत्तिमा गयो भनेदेखि चाहिँ परमेश्वरको सेवा गर्नु सक्दैन भनेर चाहिँ हामीलाई मत्तीको पुस्तक 6 अध्यायको 24 पदले बताउँछ। हेर्नुहोस् है त, सुन्नुहोस् है त, ल राम्रोसँग, कसैले दुई मालिकको सेवा गर्न सक्दैन, किनभने हजुर त्यसले एउटालाई घृणा गर्नेछ र अर्कोलाई प्रेम गर्नेछ, अथवा त्यसले एउटाप्रति भक्ति राख्नेछ र अर्कालाई त्यसले तुच्छ ठान्नेछ, र तिमीहरूले परमेश्वर र धनको सेवा गर्न सक्दैन। क्लियर भयो? हेर्नुहोस् है त, मोसा बाजेले के को सेवा गरेर रहेछ? परमेश्वर। जति पनि निन्दा हुन्छ, जति पनि कुरा हुन्छ, सबै चाहिँ परमेश्वरको। त्यसै कारणले गर्दाखेरि चाहिँ यहाँनिर स्पष्टसँग परमेश्वरले हामीलाई बताउँछ कि हामीले रुपियाँ पैसामा माया गर्ने, मोह गर्नेहरूको विषयमा हामीले हेऱ्यौँ भनेदेखि होइन, धेरै पाउँछौँ, त्यो मायामा फस्नेहरू चाहिँ फर्केर आउन सक्दैन। त्यसैले कारणले दुईटा मालिकको कुरा बताएको छ। अनि मोसा बाजेले के रोज्नुभयो? प्रभुको राज्यमा यो संसारले भन्छ डलर पाउँछ अरे, सुख आराम हुन्छ अरे भन्छ, त्यो सबै गलत हो है, त्यो केही हुँदैन, दुःख हुन्छ, साह्रो दुःख हुन्छ। म तपाईँलाई भनौँ, म आफ्नै घरको एउटै मात्रै विश्वासी हुँ म। मलाई भन्ने हो भनेदेखि मेरो घर छैन भने जत्तिकै लाग्छ, घर त छ तर त्यति लाग्छ। किन भन्दाखेरि चाहिँ त्यो घरमा प्रभुलाई पाएको छैन, त्यो घरले प्रभुलाई नपाएको कारणले गर्दाखेरि मलाई कुन दृष्टिकोणले हेर्छ भन्दा एकदमै अर्कै दृष्टिकोणले, एकदम नेगेटिभ दृष्टिकोणले, भेदभावले, सँगै घरमा हामी बस्न सक्दैनौँ। अहिले पनि सक्दैनौँ। म घर गएँ भने मेरो लागि छुट्टै कोठा हुन्छ। मैले यति छुट्टी काटेर आएँ, 3 महिना मैले मण्डलीमा सुतेर आएको। त्यो भएर एकदमै गाह्रो छ, किनभने घरमा सुत्यो भने भन्छ देउता बिग्रियो, सपनामा आयो रे, के गर्नु, म प्रभुलाई छोड्नु सक्दैन, होइन? प्रभु साथमा छ, प्रभुले हेरिरहन्छ, होइन? कसरी छोड्नु, होइन? सक्छ? किनभने प्रभु साथमा छ भने सक्दैन के, मैले त्यही भन्दैछु। साथमा छ भने सक्दैन हामीले प्रभुको विरुद्धमा जान, छैन भने मात्रै जान्छ, लुकेर भागेर यताउता, होइन? अब उहाँले समस्या आएको बेलामा छोड भन्छ, होइन? अब त्यहाँ मायाको कुरा आउँछ, प्रेमको कुरा आउँछ, जन्मको कुरा आउँछ। तँलाई मैले जन्माएको, तँलाई मैले हुर्काएको, तँलाई मैले पढाएको, यत्रो बनाएको, काका बडाबाउ अलग्गै, बुवा आमा अलग्गै, दाजुभाइ दिदीबहिनी अलग्गै, सानो कुरा होइन, धेरै गाह्रो छ। यदि बुवा आमालाई रोज्यो भने, त्यो संसारलाई रोज्यो भने त आनन्द छ, फेरि त्यति गाह्रो हुँदैन। तपाईँले दुवैपट्टि खुट्टा राखेर हिँड्नुभयो भने यता पनि ठिक्क उता पनि ठिक्क, त्यति गाह्रो हुँदैन। तर तपाईँ साँच्ची नै येशूको लागि चाहिँ तपाईँले पुरा तपाईँ उतापट्टि हुनुहुन्छ भने साह्रै गाह्रो हुन्छ, छोड्छ, सबले छोड्छ। जो जोसँग येशू छैन त्यो सबै श्रीमान होस् चाहे श्रीमती होस्, सबैले छोड्छ। त्यसैले यो कुरा चाहिँ उहाँले रोज्नु भएको छ। देख्नुभयो, छोरा छैन सेवकाईमा, दुईटा यहोशू र कालेब मात्रै छ। अगाडि इतिहासमा हेर्दाखेरि प्रभुले आत्मिक छोराहरू दिनुभयो, शारीरिक छोराहरू कहाँ हराए थाहा छैन, इतिहास नै अगाडि छैन। उहाँहरूको जन्मको विषयमा अलिकति अगाडि लेखेको छ, सिपोरा र मोसाको छोराहरू हुन् भनेर नाम अलिकति दिएको छ, तर के काम गर्यो थाहा छैन। त्यसै कारणले गर्दाखेरि आज यो कुरा चाहिँ हामीलाई स्पष्टसँग बताउनुहुन्छ कि हो, स्पष्टसँग हामीलाई बताएको छ भनेको अर्थ चाहिँ यो छ कि हामीले चाहिँ जब येशूलाई देख्छौँ भनेदेखि, येशूलाई भेट्छौँ भने चाहिँ हाम्रो जीवन परिवर्तन हुन्छ। त्यसैले येशूलाई खोज्नु, 100% भेट्नु, म भन्छु 100% भेट्नु। हामीले पावलजीको विषयमा हेऱ्यौँ भने, पावलजीको विषयमा है, पहिले येशूलाई नभेट्दाखेरि सावल थियो होइन, प्रभुको जनलाई जेलमा हाल्दै कुट्दै पिट्दै हिँड्दै थियो। एक दिन भेट्यो, भेटे पछाडि चिन्यो। हेर्नुहोस् है त, अब छोड्नु सक्छ? अब सक्दैन। हेर्नुहोस्, मारपिट खाएर हो। अब सावल हामीले पाउँछौँ प्रेरितको पुस्तक अब 13 अध्यायको 9 पदमा, जसको नाउँ चाहिँ पावल भएको छ, सावलबाट पावल भएको छ होइन। उहाँ चाहिँ के भएको छ, टार्सस निवासीमा चाहिँ एकजना उहाँ चाहिँ फरिसी हुनुहुन्थ्यो होइन, टार्सस निवासीको चाहिँ उहाँ फरिसी हुनुहुन्थ्यो होइन। स्तिफनसलाई ढुङ्गा हान्ने व्यक्ति हो उहाँ होइन, मण्डलीलाई सताउने व्यक्ति हो। अनि दमस्कको बाटोमा चाहिँ प्रभु येशूसँग त्यहाँ भेटेको छ हो। अनि अरब देशमा गएर कति वर्ष उहाँ हराउनु भएको छ हो। अरब देशमा प्रभु येशूलाई पाए पछाडि उहाँ त्यता रहनु भएको कुरा हामी पाउँछौँ। दमस्कमा प्रचार गरेको कुराहरू अनि उहाँको जीवनमा है, अनि प्रचार गर्दै गर्दाखेरि, सेवकाई गर्दै गर्दाखेरि के गरेको छ, भाग्दाखेरि डालोमा लगाएर भगाउँदैछ, कति ठाउँ मारेर फ्यालेको छ होइन। 5 पटकभन्दा कतिचोटि चाहिँ 39 कोर्रा उहाँलाई लगाएको छ, मारेर फ्यालेको, सबै मण्डलीले तिरस्कार गरेको। हेर्नुहोस् है, पावलज्यूको जीवन पढ्दाखेरि अन्तमा गर्दाखेरि कुनै मण्डली पनि छैन, विश्वासी पनि छैन, एक्लै कोर्टको सामने खडा हुँदैछ मृत्युको बेलामा, कोही पनि छैन। त्यति बेला पत्र लेख्दैछ, त्यति बेला आफ्नो चेलालाई पत्र लेख्दैछ है, म चाहिँ अब यो अवस्थामा म जाँदैछु, मेरो साथमा कोही पनि छैन, तर प्रभु चाहिँ छ है। हेर्नुहोस् है, तपाईँले उहाँले लेख्नुभएको पत्रहरू पढ्दै जाँदाखेरि प्रभु चाहिँ मसँग छ है, कोही पनि छैन, जाडो लागेको होला, कोट माग्दैछ होइन, त्यहाँ पत्रहरू माग्दैछ, खोजेर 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 यहाँ हामीले त्यो कुराहरू पाउँछौँ उहाँको विषयमा अध्ययन गर्दाखेरि। उहाँले जुन दिन येशूलाई भेट्यो त्यो दिन कहिले त्यहाँदेखि कहिले फर्केको छैन क्या संसारपट्टि, कहिले कम्प्रोमाइज गर्दैन, कहिले सम्झौता गर्दैन, संसारपट्टि फर्किँदैन है। उहाँको पनि त आफ्नो आफन्त थियो होला, उहाँहरूलाई झन् माथिमा अब एकदमै पदमा जाने मान्छे होइन, कति पढे लेखेको भनेर हामी त्यो पाउँछौँ उहाँको विषयमा, तर फर्किँदैन। त्यसैले जबसम्म तपाईँले येशूलाई देख्नुहुन्न, नदेख्नेले सबैले छोड्छ। येशूको मायालाई बुझ्दैन नि, सबैले छोड्छ। येशूको प्रेमलाई जब तपाईँले थाहा गर्नुहुन्न, तपाईँ साथैमा येशू छ है, कसैले चुरोट बिडी पिउँदैछ भने येशू साथैमा छ भने देख्यो भने कहाँ पिउनु सक्छ? सक्दैन। येशू साथैमा छ भने कहाँ व्यभिचारको कुरा सोच्न सक्छ? सक्दैन नि। येशू साथैमा छ भने कहाँ झुटको कुरा हामी बोल्न सक्छौँ? येशू त गवाई त्यहीँ साथैमा छ नि, सक्दैन। त्यसै कारणले गर्दाखेरि म मण्डली परिवारलाई यही भन्न चाहन्छु, यही उत्साह दिन चाहन्छु, येशूलाई तपाईँले देख्नुपर्छ, तपाईँले येशूलाई बुझ्नुपर्छ। नबुझेसम्म तपाईँको जीवन परिवर्तन हुँदैन है, परिवर्तन हुँदैन। त्यसैले जब येशूलाई भेट्छ, येशूलाई पाउनुहुन्छ, अनि के भन्छ, दुईटा मालिकको सेवा गर्दैन रे। हेर्नुहोस् है, येशूलाई पायो भनेदेखि तपाईँले कहाँ रुममा बसेर अनि शुक्रबारको दिनको लागि ओभरटाइम पाऊँ प्रभु भनेर प्रार्थना गर्नु सक्छ? कतिले त प्रार्थनै गर्छ हौ त्यो त, होइन? मलाई ओभरटाइम पाएन हे प्रभु, मलाई त ओभरटाइम दिनु पर्यो। हो, शुक्रबार पनि तिम्रो ओभरटाइम लाग्यो, अब त प्रार्थना सुनिसक्यो, शुक्रबार पनि तिम्रो हप्ताको सबै दिन तिम्रो ओभरटाइम लागेको छ है। ल धन्यवाद प्रभु, धन्यवाद छ, एकदम मेरो प्रार्थना सुनवाई भयो, होइन? कस्तो होइन, यो गवाई सुन्दा मलाई त्यति राम्रो लाग्दैन के। हुन त अब कतिलाई पैसाको आवश्यक होला होइन, घरमा, त्यो भएर धेरै खट्नु परेको होला, तर त्यो पैसाले सबै समाधान हुँदैन है, पैसाले सबै समाधान हुँदैन, तर येशूमा आयो भने सबै समाधान हुन्छ। हेर्नुहोस् है, त्यो भएर अब कतिजना होइन मण्डलीमा अब ओभरटाइम पाएको छैन भने अब उसको गवाई सुन्नुपर्छ, के गर्नु, म सेलेरी मात्रै लिएर बसिरहेको छु। हेर्नु गवाई, येशूलाई मैले यहाँ भेटेको छु, मैले सङ्गति गर्नु पाएको छु, यहाँ म येशूसँग छु, म कति खुसी छु, धन्यवाद छ, थोरै सेलेरीमा म खुसी छु भन्दैन। कहिले सुनेछ गवाई? सुन्दैन होइन। यहाँ आयो भने यसो के गर्नु, बडा गाह्रो छ हौ, छोरालाई यता, छोरीलाई उता, श्रीमतीलाई यता, घर गर्न के हो, यसो उसो, विभिन्न कुरा आउँछ के होइन। अब हेर्नुहोस्, अचम्म कुरा होइन, सेलेरी बढ्यो भनेदेखि लड्डु पनि आउँछ। हेर्नुहोस्, सेलेरी बढ्यो भने लड्डु आउँछ, तर आत्मामा बढ्यो भने लड्डु आउँछ? कहिले सुन्नु भएको छ पास्टर बा म आत्मामा बढेँ यो लड्डु खानुहोस्, कहिले भनेछ? छैन नि। हेर्नुहोस् हामी कहाँ छौँ, किनभने आफैले आफैलाई चेक गर्नुपर्छ, मण्डली परिवार चेक गर्नुपर्छ। त्यो भएर हामीले कहाँ छौँ आफैले आफैलाई विचार गर्ने हो के। त्यही भएर कुन कुरामा रमाउने होइन, रमाउने कारण त यसो मात्र हो, हामी भजन मात्रै गाउने हो क्या फेरि होइन। यहाँ भजन मात्रै गाउने, रमाउने कारण यसो हो भन्ने हो, बाहिर गए फेरि बिराईको भागले दिने हो फेरि होइन। त्यो हो कि। त्यो भएर त्यस्तो हुनु हुँदैन मण्डली है, त्यस्तो हुनु हुँदैन। त्यो हुँदाखेरि प्रभुलाई भित्र साह्रै चोट पर्छ होइन। मैले अघि नै भने, हाम्रो पास्टरले अघि नै भन्नुभयो, श्रीमान श्रीमतीमा होइन माया प्रेम, प्रेमिका माया प्रेम भएन भने यदि उसलाई चित्त दुखाउने काम गर्यो भने कहाँ धेरै बेर बात गर्न सक्छ? अघि नै हामीले भन्यो, सक्दैन। त्यस्तै हो। त्यो भएर आज मण्डली परिवारलाई म यही उत्साह दिन चाहन्छु र पक्कै पनि आजबाट तपाईँहरूले येशू प्रभुलाई खोज्ने प्रयास मात्रै होइन, 100%।